सुधार गृहका अमानवीय घटना छिटफिट सुनिने गरे पनि ठूलो संख्यामा पीडितहरू खुल्न चाहन्नन् र विरोध गर्न सक्दैनन्। तर हाम्रो कार्यक्रममा केही समय अघि आएका केही युवाहरू भने सुधार केन्द्रको अत्याचार सहन नसकेर सुधार गृह तोडेर भागेर आएका थिए। काठमाडौँको सुकेधारामा रहेको ट्रान्सफर्मेसन नामक सुधार गृहमा चरम अमानवीय व्यवहार गरेको भन्दै सुधार गृहका अन्यलाई उद्धार गर्न उनीहरूले हामीसँग गुहार मागेका थिए। यसपछि हामीले महानगरीय प्रहरी परिसर काठमाडौँसँग सहकार्य गरी ट्रान्सफर्मेसन सुधार केन्द्रमा पुगेका थियौँ। त्यहाँ रहेकाको अवस्था कल्पना बाहिरको थियो। प्रहरीले त्यहाँबाट 21 जनालाई तत्कालै उद्धार गरी परिवारको जिम्मा लगाएको थियो भने सञ्चालक सन्तोष घिमिरेलाई नियन्त्रणमा लियो। सुधार गृहमा सुधारिने नाममा 14 वर्षदेखि 63 वर्षसम्मका व्यक्तिहरू निकै क्रूर व्यवहार सहेर बसेका थिए। हामीले रिपोर्टिङ गरेपछि अधिकांशको जीवन फेरिएको छ। सुधार गृहबाट निस्केपछि कोही जागिर सुरु गरेका छन्, कोहीले व्यवसाय सुरु गरेका छन् भने कोही विदेशिएका छन्। हामीले ट्रान्सफर्मेसन सुधार गृहको रिपोर्टिङ गरेपछि काठमाडौँका अधिकांश सुधार गृहमा प्रहरीले अपरेसन नै चलायो र धेरैको उद्धार समेत गरेको छ। साथै सुधार गृहहरू समेत सचेत भएका छन्।